आदरणीय दर्शकवृन्द, यतिखेर हामी हाम्रै नगरीको सुन्दर यो भव्य दृश्य, मनमोहक दृश्यलाई छायाङ्कन गर्दै यो सुन्दर सुन्दर नगरी दृश्यावलोकन गराउने हेतु हामी भ्यू टावरतर्फ उन्मुख हुँदैछौँ। जुन क्षेत्रतर्फ पुग्नको लागि यो बाटो हुँदै जानुपर्छ, उकालो चढ्दै हामी ऊ त्यहाँ तलबाट आइपुगेका हौँ। मसँग हाम्रा काका छन्, आदरणीय काका श्री सिद्ध समर्पण काकाजी। हेलो, हाई, के भइरहेछ? लौ लौ लौ।
यहाँ त
प्रकृतिले
सदी जम्माले एकदम चिप्लो।
चिप्लो छ, लडाइरह होइन?
सदी जम्माले पहिलाको त्यो चिप्लेटी खेल्छौँ नि हामी, त्यो अब त्यो नाम त नभनौँ,
हो हो, चिप्लेटी।
त्यो याद चाहिँ आयो यार एकदम।
तर जो कोही मान्छेलाई यस्तो सल्लाहको उसमा चाहिँ हिँड्न अप्ठ्यारै पर्छ। हरे राम। आहा, जति जति माथि माथि गयो त्यति त्यति हावा पनि एकदम स्वच्छ हावा, भ्यूको पनि रमाइलो मनोरम दृश्य हामी निहाल्न पाइरहेका छौँ। बडा आनन्दको मौसम छ आज, आकाश खुल्ला छ, फाटेको छ पुरै बादल।
धेरै दिनपछि आकाश पनि यार पुरै फुल्यो यार, बादल छैन आज।
अब माथि भ्यू टावरबाट हामी पारीको हिमाल पनि देख्न पाउनेछौँ। त्यो सौभाग्य हामीलाई जुर्नेवाला नै छ।
भ्यू टावरको टप फ्लोरमा छौँ, माथिल्लो भागमा छौँ, सबैभन्दा अग्लो स्थानमा। र यहाँबाट चौरपाटी बजार चाहिँ एकदम मजाले देख्न सकिन्छ। र यो चौरपाटी हाम्रो गाउँपालिका, त्यहाँको गाउँपालिकाको भवन हो। र यता चाहिँ हाम्रो चौरपाटीका चौरमाण्डौ यो अस्पताल यहाँ छ, जो अहिले चाहिँ यो निर्माणाधीन अवस्थामा छ। र यहाँबाट सिउडी मावि स्कुल पनि देख्न सकिन्छ। र यताबाट सर हेर्दाखेरि चारैतिर सबै डाँडाकाँडाहरू देखिन्छ र केही गाउँहरू पनि देखिन्छ। उता माथिको डाँडोमा हाम्रो देवीथम मन्दिर रहेको छ भने त्योभन्दा तल चाहिँ हाम्रो थुवा गाउँ छ। र यहाँबाट हाम्रो चौरपाटी गाउँपालिकाका लगभग केही भागहरू चाहिँ मजाले देख्न सकिन्छ। उतापट्टि माथि चाहिँ मङ्गलसेन बजार हुँदै लगभग धेरै कुराहरू यहाँबाट निहाल्न सकिन्छ। यता सैपाल या अपी हिमाल पनि मजाले देख्न सकिन्छ र मार्कु पनि यहाँबाट मजाले देखिन्छ, साफे बगर देखिन्छ यहाँबाट। यतापट्टि छ हाम्रो सोकटको एरिया उता पारी रहेको छ भने यो चाहिँ गगुडा देखिन्छ, मजाले देख्न सकिन्छ यहाँबाट। र एकदम मनोरम दृश्य यहाँबाट देख्न सकिन्छ। जम्मै सल्लाहका फाँटहरू यहाँ रहेका छन्। यो अब सल्लाहहरू एकदम अहिले चाहिँ देख्न सकिन्छ। केही समयपछि चाहिँ सायद यी सल्लाहहरू पनि देख्न मुस्किल हुनेछ, किनकि यो डाँडोहरूमा नयाँ बोटहरू चाहिँ एकदम कम छन्, खासै छैनन्। अब यी सल्लाहहरू बिस्तारै सुक्दै गयो भने हामीले यहाँका यी मुख्य यो सल्लाह भनेको हाम्रो यहाँको एकदम मुख्य काठहरू अर्थात् दाउराको रूपमा यो बोटहरूको रूपमा रहेको छ भने यतापट्टि चाहिँ हाम्रो गैरीलेक बजार छ, यतापट्टि सिउडी छ हाम्रो, होइन। यहाँबाट थुप्रै मनोरम दृश्यहरू देख्न सकिन्छ। त्यो यहाँ आएर हजुरहरूलाई यो ठाउँमा आएर यो भ्रमण गरिदिन हुनुका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।